देवी देउताले के एकदम सताउने होइन, अनि त्यस्तो भइरहेको थियो। अनि बक्के नै फुटेको थिएन मेरो। अनि मलाई सताउन लागेको 11 वर्ष भइसक्यो होइन। अनि अहिले चाहिँ अब यहाँ आउँदा आउँदा नै अनि अहिले चाहिँ आफ्नो शरीरमा के आउँछ त्यो होइन प्रष्ट बोलिदिने, अनि बक्के फुटेको छ, अनि राम्रो भएको छ, अहिले राम्रो हुँदै गइरहेको।
कोलपुरबाट आउनुभएको छ, सुर्खेतबाट आउनुभएको छ, धेरै टाढाबाट, बिहान धनगढीबाट पनि आउनुभएको थियो, पितृ बोलाएर जानुभयो, आउनुभएको छ धेरै टाढाबाट।
कोलपुरबाट पनि भयो। के भन्छन् यहाँ आउने भक्तजनहरू चाहिँ अब राम्रो भयो अथवा चाहिँ हामीले जुन एउटा चाहिँ भरोसा थिएन, विश्वास थिएन, यहाँ आउँदा विश्वास लाग्यो भन्ने कुराहरू गर्छन् गर्दैनन्?
हजुर हजुर, गर्नुभएको छ। अहिलेसम्म पितृ बोलाउनमा पनि राम्रै भएको छ। पितृ बोलाएर जानुभएको छ, फेरि फर्केर आउनु भएको छ, पितृले मागेको कुराहरू पनि चढाएर जानुहुन्छ, हेराउनमा पनि खुसी भएर जानुभएको छ, अहिलेसम्म राम्रै छ।
अब हाम्रो भक्तजनहरू जस्तो कोही देश विदेशमा हुन्छन्, उहाँहरूलाई भन्नुपर्ने सन्देश के छ?
हजुर, भक्तजनहरूलाई को लागि मैले शुक्रबार चाहिँ अनलाइन टाइम दिएछु। अरू दिन चाहिँ अब यहाँ घरमा धेरै भिडभाड भएको कारणले फोन उठाउन पनि पाएको छैन।
अब जस्तो कि उदाहरणका लागि हाम्रो प्रकाश भुजेल गुरु हुनुहुन्छ, उहाँ पनि चाहिँ निकै चर्चित हुनुहुन्छ।
हजुर हजुर हजुर
कैलालीमा सायद मलाई लाग्छ ऋतु माता जति चाहिँ चर्चित अरू नै माताहरू चाहिँ हुनुहुन्न।
हजुर
यस पछिल्लो समय एकदमै चर्चाको शिखरमा हुनुहुन्छ ऋतु माताजी।
हजुर हजुर
अब के छ तपाईँले चाहिँ जुन यहाँ आउने भक्तजनहरूले चाहिँ चढाएको भेटी अथवा यहाँ उठेको रकमहरू चाहिँ सामाजिक सेवामा चाहिँ कतिको चाहिँ लगानी गर्नुभएको छ?
हजुर, मैले पनि गरेकै छु।
गर्नुभएको छ?
हजुर, आफूले सक्ने जति अहिले चाहिँ अब मानव सेवामा सहारामा त्यहाँ चाहिँ अब अलिअलि गरिरहेको छु, गरिरहेको छु।
जानुहुन्छ, दिनदुखीहरूलाई चाहिँ सहयोग पनि गर्दै आउनु भएको छ।
हजुर, गरिरहेको छु। यता आउने पनि कसैलाई अब नभएकोलाई सबैलाई गरेकै छु।
अनि माताजीको फोन उठ्दैन प्राय भन्ने चाहिँ धेरैले गुनासो गरे।
हजुर
माताजी अलि धेरै व्यस्त भएर हो कि?
हजुर, अनलाइनमा चाहिँ फोन उठ्दैन, त्यो चाहिँ ठिक हो। अनलाइनमा चाहिँ मैले वाट्सएपमा नम्बर चाहिँ छ, अब फोन उठाउने मेरो टाइम हुँदैन।
हजुर।
अहिलेसम्म 2 बज्यो, अब खानै खाएको छैन मैले बिहानबाट। 2-3 बजीसम्म म मन्दिरमा नै हुन्छु। अब खाना खाएर पछि साँझतिर घर बाँध्न, घरमा पनि हेराउन, बाहिर पनि जान्छु म।
हजुर।
त्यही भएर मेरो टाइम चाहिँ फोन उठाउने हुँदैन, त्यो चाहिँ ठिकै हो। अनलाइनमा चाहिँ अहिले मैले उठाउन बन्द गरेको छु एक दिन।
अब कतिपय चाहिँ माताजीका चाहिँ जान पाए हुन्थ्यो, माताजीको चाहिँ दर्शन गर्न पाए टाढा टाढाबाट चाहिँ जस्तो दाङ भयो, बुटोल भयो, पोखरातिर भयो होइन, त्यसभन्दा पछि अब बर्दिया बाँकेका मान्छे त अब आइरहेका छन्, धेरै चाहिँ यहाँ आउने चाहना पनि छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर, अब उहाँहरू आउन चाहनुहुन्छ भनेपछि पितृ बोलाउन आउन चाहनुहुन्छ भने मङ्गलबार नआउनु होला, अरू बार जहिले आए पनि हुन्छ। सोमबार र मङ्गलबार पितृ बोलाउन हुँदैन, अरू दिन जहिले आउँदा पनि हुन्छ। अब शुक्रबार एक दिन मैले अनलाइनको हेराउने राखेको भएर पनि बन्द हुन्छ। टाढाबाट आउने भक्तजनहरूले फोन गरेर एक दिन अगाडि नाम टिपाएर, 1-2 दिन अगाडि नाम टिपाउँदा पनि फरक पर्दैन, धेरै भिडभाड हुन्छ। पहिल्यै दिन नाम टिपाएर पहिल्यै दिन नआउनु होला, 1-2 दिन अगाडि फोन गरेर नाम टिपाएर अनि मात्र आउनु होला। अब लम्की बजारमा झर्नु होला, त्यहाँबाट अटोले पनि ल्याइदिन्छ। बलिया बजार झर्दाखेरि पनि अटोले ल्याइदिन्छ। अब धेरैले कुन ठाउँ कुन ठाउँ भनेर पनि सोधिराख्नु भएको छ। हाम्रो कैलाली लम्की बलियामा छ म बस्ने। अब अटोलाई सोद्धाखेरि फोन गरेर आउँदाखेरि लोकेसन हजुर उहाँहरूले थाहा पाइहाल्नुहुन्छ। आउनु होला, दुःख पाएकोले भन्न चाहन्छु।
हजुर कहाँदेखि आउनुभएको?
म सुर्खेतदेखि।
सुर्खेतबाट।
हजुर।
आज माता कहाँ आउनु भएको छ?
बिहान आएको।
आज मात्रै हो कि योभन्दा पहिला पनि आउनुहुन्थ्यो?
धेरै भयो म आउन लागेको, 6-7 वर्ष नै भयो।
7 वर्षदेखि आउनु भएको छ।
उहाँको यहाँ त्यतिखेर घर नै थिएन, उता अर्को ठाउँमा थियो, त्यहाँबाट नै म आउन लागेको। अनि अहिले
हजुरलाई के हुन्थ्यो खासमा?
मलाई चाहिँ त्यो घरको देवी देउताले के एकदम सताउने होइन, अनि त्यस्तो भइरहेको थियो। अनि बक्के नै फुटेको थिएन मेरो। अनि मलाई सताउन लागेको 11 वर्ष भइसक्यो होइन। अनि अहिले चाहिँ अब यहाँ आउँदा आउँदा नै अनि अहिले चाहिँ आफ्नो शरीरमा के आउँछ त्यो होइन प्रष्ट बोलिदिने, अनि बक्के फुटेको छ, अनि राम्रो भएको छ, अहिले राम्रो हुँदै गइरहेको छ।
के हजुरलाई पनि देउता आउँछ? ए
आउँछ, आफ्नो कुल आउँछ, कुल आउँछ।
हजुर।
अनि अहिले पनि आयो, तपाईँहरू आउनु छुट्नुभयो।
ए हामी चाहिँ आज ऋतु माताका आइपुगेका छौँ। ऋतु माताका चाहिँ सुर्खेतबाट मेम आउनु भएको रहेछ, उहाँसँग कुराकानी गऱ्यौँ। र अब पछिल्लो समय चाहिँ धेरै भक्तजनहरू चाहिँ ऋतु माताका आउनुहुन्छ। अनि ऋतु माताका आइसकेभन्दा पश्चात हजुर सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म त एकदमै खुसी पनि छु, राम्रो पनि भएको छ, सुख पनि छ होइन। अब सबै कुरा भगवान्ले पुगाइदिन्छ भन्ने त हुँदैन, आफ्नो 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 विश्वास हो होइन।
हजुर।
अनि आफूलाई अब के गर्दा ठिक भइरहेको छ कि छैन होइन, यहाँ आएर कतिको राम्रो भएको छ भन्ने त्यो आफूमा भर पर्ने कुरा। मलाई त एकदम राम्रो भएको छ।
अब पछिल्लो समय चाहिँ अब यो धर्म कर्ममा अथवा चाहिँ माताहरूमा हेराउनमा चाहिँ विश्वासै हुँदैन, यो चाहिँ सबै ढोङ्गी हो, येन तेन हो, त्यो हलान हो भनेर भन्ने कुराहरू पनि आउँछन्।
त्यो
धेरैले चाहिँ हामीले यो भिडियो राखिरहँदा चाहिँ कमेन्टमा पनि त्यही कुराहरू आउँछ।
होइन, त्यो कतिपयहरूमा अब त्यस्तो भन्छन् होइन, कमेन्ट आउँछ, मैले पनि देख्छु अरूकोमा, तर आफूले विश्वास गर्यो भने चाहिँ छ होइन, देउता छन्, आत्मा छ, भूत प्रेत छ, सबै छ।
हजुर।
जब आफूलाई पर्छ नि त्यसपछि मात्रै मान्छेले त्यो महसुस गर्ने, ए रहेछ, हुँदो रहेछ भन्छ के। अनि नहुँदासम्म कसैलाई पनि हुन्छ नि त, त्यसलाई फिल कुनै कुराको पनि दुःख नभएसम्म त्यो मान्छेले दुःख बुझ्दैन नि त। त्यस्तै हो क्या यो पनि, देवी देउताले नसताएसम्म होइन, देवी देउता आफ्नो आङमा नआएसम्म त्यो मान्छेले बिलिभ नै गर्दैन क्या, यस्तै भन्छ।
हजुर।
अनि जे होस् मलाई त विश्वास लाग्छ, किनकि मलाई सताउनु लागेको 11 वर्ष भयो होइन, जुन कि म 11 वर्षको हुनेबाट भएको, अहिले म 22 वर्ष भएँ।
के हुन्थ्यो सुरुमा?
अहिलेसम्म मलाई एकदमै के आफ्नो घरको रहेछ, कमाइरहेको थियो पहिल्यैदेखि, तर यसरी बोल्थेन। अहिले चाहिँ यो मेरो घरको हो, यस्तो हो होइन, यस्तो चिज हो म, अनि यसरी राख, यस्तो गर भनेर चाहिँ अहिले बक्के फुटेको छ। जे होस् खुसी छु म यहाँ आएर।
जस खुसी हुनुहुन्छ।
माताले सबै के हुन्छ नि त बाटोहरू खुलाइदिनु भयो। अनि म आएको पनि यहाँ 7 वर्ष हुन लागिसक्यो। अहिले चाहिँ राम्रो छ, राम्रो भएको छ यहाँ आएर। हजुरहरू पनि आउनु होला होइन, हजुरहरूलाई पनि दुःख पीडा देवी देउताले सताएको छ, लागो भएकोले सताएको छ भनेपछि हजुरहरू पनि आउन सक्नुहुन्छ।
रितु माताले अहिले चाहिँ धेरै भक्तजनहरूको चाहिँ धेरै पारिवारिक समस्याहरू, विभिन्न अब समस्याहरू चाहिँ अब समाधानको बाटो पनि चाहिँ निकाल्नु भएको छ। जस पछिल्लो समय रितु माता निकै लोकप्रिय पनि हुनुभएको छ।